नमस्ते, सधैँ जसो उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईहरुलाई युके को च्यारिटी TR5 visa सम्बन्धी जानकारी दिन गइरहेको छु। यदि तपाईहरु पनि युके जाने इच्छुक हुनुहुन्छ अथवा तपाईहरु आफ्नो फ्यामिलीसहित त्यहाँ गएर सेटल हुने सोच तपाईहरुको रहेको छ भने आजको यो भिडियो तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हुनेछ, किनभने यस्तो खालको मौका फेरि आउने छैन। त्यो कारणले गर्दाखेरि भिडियो अन्त्यसम्म हेरेर सम्पूर्ण जानकारी लिनुहोला र साथै यो भिडियोमा तपाईहरुलाई कसरी एप्लाई गर्न सकिन्छ र यो TR5 visa भनेको कस्तो हो, त्यसमा तपाईले कसरी एप्लाई गर्न सक्नुहुन्छ, त्यहाँ गइसकेपछि तपाईले के काम गर्नुपर्ने हो र नेपालबाट जानको लागि के कस्ता डकुमेन्टहरू जरुरी पर्ने हुन्छ, हामीलाई के कस्तो योग्यता पुगेको हुनुपर्छ, त्यो सम्पूर्ण कुराहरू आजको यो भिडियोमा तपाईले एकदम डिटेल्समा जानकारी लिन सक्नुहुन्छ र यसमा तपाईलाई म कसरी एप्लाई गर्न सक्नुहुन्छ त्यो कुरा पनि सिकाउने छु। भिडियो अन्त्यसम्म हेरेर सम्पूर्ण कुराहरू तपाईले डिटेल्समा बुझ्न सक्नुहुन्छ। अब सबैभन्दा पहिले कुरा गरौँ यो च्यारिटी भिसा भनेको के हो त भन्दाखेरि यो भिसा भनेको चाहिँ म तपाईलाई एउटा सजिलो उदाहरण दिन्छु। यो भिसा भनेको चाहिँ तपाईले नेपालमा देख्न सक्नुहुन्छ कुनै पनि सङ्घ संस्थाहरू रहेका छन् जसले असहाय अथवा बुढापाकाहरूलाई सहयोग गरिरहेका हुन्छन्। युकेमा पनि त्यस्तै खालका कम्पनीहरू रहेका छन् जुन 20-25वटा कम्पनीको लिस्ट तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। म भिडियोमा तपाईँहरूलाई देखाउँछु। ती कम्पनीहरूले चाहिँ एसियाका जति पनि कन्ट्रीहरू रहेका छन् अथवा एसियाका नभनौँ पुरै विश्वका जति पनि कन्ट्रीहरू रहेका छन् ती कन्ट्रीबाट जति पनि त्यहाँ असहाय अथवा अशक्त बुढापाका जति पनि त्यहाँ असहाय अशक्त अथवा बुढापाका मानिसहरू रहेका छन् उहाँहरूको लागि केयर गर्ने इच्छुक मान्छेहरूलाई चाहिँ युके सरकारले अहिलेको अवस्थामा स्पोन्सर गरेर लगिरहेको छ। त्यो कारणले गर्दाखेरि यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने त्यसको लागि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अब यसको लागि एप्लाई गर्ने तरिका चाहिँ के कस्तो, पढाइ के कति जरुरी पर्छ भन्ने पनि तपाईँहरूको मनमा जिज्ञासा आउन सक्छ। यसको लागि चाहिँ तपाईँले पढ्दै पढ्नु भएको छैन भने पनि जान सक्नुहुन्छ, तर युके जानको लागि तपाईँले अलिकति इङ्ग्लिस चाहिँ सिक्नै पर्ने हुन्छ, किनभने अब त्यहाँ गएर सुरु सुरुमा हामीले बोल्ने भनेको इङ्ग्लिसै हुन्छ। त्यो कारणले गर्दाखेरि यदि तपाईँहरू पढ्नु नै भएको छैन भने पनि इङ्ग्लिस चाहिँ सिक्नुहोला। त्यसदेखि माथि अब जतिसम्म तपाईँको पढाइ लेखाइ छ त्यसमा तपाईँलाई कुनै पनि फरक पर्दैन, पढाइसँग यो भिसाको लागि कुनै पनि म्याटरै गर्दैन। त्यस्तै गरेर अब कुरा गर्नुहुन्छ होला के कति लागत लाग्न सक्छ यो भिसामा जानको लागि भन्ने पनि धेरैजना साथीको जिज्ञासा हुन सक्छ। यो भिसामा जानको लागि तपाईँले 1 लाख आफ्नो ब्यालेन्स सो गर्नुपर्ने हुन्छ। त्यति सो गरिसकेपछि तपाईँ त्यहाँ सजिलोसँग पुग्न सक्नुहुन्छ। त्योभन्दा बढी तपाईँको रकम लाग्दैन, उसैले तपाईँको टिकट गरिदिनेछ। त्यस्तै गरेर त्यहाँ पुगिसकेपछि तपाईँको बस्न खानादेखि लिएर यदि तपाईँहरूको बालबच्चा स्कुल पढ्ने छन् भने पनि उहाँहरूको स्कुल फी सम्पूर्ण प्रक्रियाहरू त्यही संस्थाले गरिदिन्छ अथवा त्यही कम्पनीले तपाईँहरूलाई फ्री रूपमा गरिदिन्छ। र यसमा अब सबैभन्दा राम्रो पक्ष के छ भन्दाखेरि यदि तपाईँ वाइफ हुनुहुन्छ, तपाईँले आफ्नो श्रीमानलाई डिपेन्डेन्ट भिसामा लग्नुभयो भने तपाईँले चाहिँ त्यो संस्थामा काम गर्नु पर्यो हप्ताको 20 घन्टा, तर तपाईँको श्रीमानले चाहिँ फुल टाइम काम गर्न सक्नुभयो, त्यो एउटा एकदमै राम्रो पक्ष रहेको छ। र यदि तपाईँले जुन त्यो संस्थामा काम गर्नुहुन्छ र यदि तपाईँले जुन त्यो संस्थामा काम गर्नुहुन्छ त्यहाँ पनि तपाईँले हप्ताको 20 घन्टा काम गर्नुपर्ने हो। 20 घन्टा काम गरिसकेपछि तपाईँले अरू बाहिरको काम तपाईँले त्यहाँ गर्न सक्नुहुन्छ। त्यहाँ गइसकेपछि अरू काम गर्नको लागि तपाईँलाई कुनै पनि रोकछेक हुँदैन। त्यो कारणले गर्दाखेरि यो भिसामा चाहिँ जानको लागि मैले बुझेसम्म र मेरो यो भिसामा कस्ता व्यक्तिले चाहिँ जाँदाखेरि फाइदा हुन्छ मेरो विचारमा अथवा त्यहाँ पढेको हिसाबले गर्दाखेरि तपाईँले यदि तपाईँ आफ्नो श्रीमान अथवा हस्बेन्ड दुवैजना, तपाईँ आफ्नो श्रीमान अथवा श्रीमती दुवैजना जाँदाखेरि चाहिँ यसमा एकदमै फाइदा हुन्छ। किनभने यदि तपाईँ श्रीमान हुनुहुन्छ र तपाईँ त्यहाँ डिपेन्डेन्टमा काम गर्नुभयो भने तपाईँले एकजनाले चाहिँ त्यो संस्थामै काम गर्नु पर्यो हप्ताको 20 घन्टा र अर्कोजनाले चाहिँ एकदम फुल टाइम काम गर्न सक्नुहुने भयो। त्यो कारणले गर्दाखेरि एकदमै फाइदा रहेको छ। र अब यो भिसा कति सालको हुन्छ भन्ने कुरामा पनि धेरैजना साथीहरूको जिज्ञासा हुन्छ।
डिस्क्रिप्शन में दे दूंगा, आप जाके इसको चेक कर सकते हो। इन्होंने यहाँ पे साफ साफ क्लियरली मेंशन किया हुआ है कि टीयर 5 स्पॉन्सरशिप आपको दे सकते हैं, तो ये भी एलिजिबल है आपको स्पॉन्सरशिप देने के लिए।
यसमा चाहिँ तपाईँले 12 महिनाको लागि जान सक्नुहुन्छ अथवा 1 वर्षको लागि त्यहाँ जान सक्नुहुन्छ। त्यहाँ गइसकेपछि यदि तपाईँले अझै पनि म यहाँ काम गर्न चाहन्छु,
और प्रोसेस क्या होगा? प्रोसेस सिंपल होगा, आपको इनका एप्लीकेशन फॉर्म फिल करना है और इनको अप्लाई करना है। अगर आपको कोई क्वेरी है, आपको कोई डाउट है, तो आप इनको इस ईमेल एड्रेस पे मेल करके भी पूछ सकते हो आप अपनी कोई स्पेसिफिक क्वेरी।
यो संस्थामा म काम गर्न चाहन्छु भनेर तपाईँले चाहनुहुन्छ भने त्यो अवस्थामा तपाईँले अझै थप गरेर त्यहाँ बस्न सक्नुहुन्छ। र मैले अघि पनि भनिहालेँ तपाईँहरूको यदि बालबच्चा छन् भने पनि तपाईँहरूले साथमा लिएर जान सक्नुहुन्छ।
तो जैसे आप इस लिंक पे एप्लीकेशन फॉर्म पे क्लिक करोगे आपका ये पेज खुल जाएगा। ये इनका एप्लीकेशन फॉर्म है जहाँ पे आपको अपनी फ़ोटो पेस्ट करनी होगी।
तर
पूरा फॉर्म आपका कैपिटल लेटर में होगा।
तपाईँले त्यहाँ हप्ताको 20 घन्टा चाहिँ त्यो संस्थालाई फ्री रूपमा दिनुपर्ने हुन्छ।
तो ये बेसिक इसके 12 पार्ट हैं बेसिकली। फर्स्ट पार्ट आपका जनरल डिटेल, आपका नाम, आपका full name, date of birth, ये डिटेल है आपकी।
मतलब त्यो संस्थाले तपाईँहरूलाई खाना बस्न त्यस्तै गरेर तपाईँको अरू सामान्य खर्चहरू हेरिदिने गर्दछ, जस्तै ट्याक्सहरू, त्यो सम्पूर्ण कुराहरू त्यही संस्थाले गर्छ।
then अगर आप जाओगे सेकंड पार्ट में आता है आपका लेंथ ऑफ स्टे, आप कितने टाइम तक रुकने वाले हो, आपका डेट ऑफ अराइवल, ये डिटेल।
तर तपाईँले हप्ताको 20 घन्टा चाहिँ त्यहाँ काम गर्नु पर्यो एकजनाले, अर्कोजना चाहिँ बाहिर फ्री रूपमा काम गर्न सक्नुभयो।
Then आपकी आती है एजुकेशन डिटेल, जो भी आपने स्कूलिंग करी है, जो भी आपकी फर्दर एजुकेशन आपने करी है उसकी डिटेल आपको प्रोवाइड करनी होगी। Then आपका वर्क एक्सपीरियंस। तो बेसिक ये बहुत ही सिंपल फॉर्म है, आपको पर्सनल डिटेल यहाँ पे भरनी है अपनी मेडिकल हिस्ट्री के साथ, can you drive और नॉट।
त्यस्तो खालको भिसा हो। अब यसको बारेमा तपाईँहरू अझ डिटेल्समा बुझ्न चाहनुहुन्छ भने तपाईँहरू आफैले पनि म यो साइटको लिङ्क मुनि राखिदिनेछु, त्यो साइटमा भिजिट गरेर तपाईँले सम्पूर्ण कुराहरू बुझ्नुहोला।
तो बहुत ही बेसिक इन्फॉर्मेशन आपसे मांगी हुई है यहाँ पे। सिक्स पार्ट में आता है आपका स्किल रिलेटेड, आपकी कोई भी स्किल हो जो कि इस कम्युनिटी को इस हेल्प सपोर्ट कर सके, तो यहाँ पे आप मेंशन कर सकते हो कि आपने क्या काम किया है, आपके पास क्या और स्किल है जो कि कम्युनिटी को हेल्प कर सकती है आगे बढ़ने में।
त्यहाँ एकदमै धेरै कम्पनीहरूले यो स्पोन्सर गरेका छन्। त्यो कारणले गर्दाखेरि यसमा जानको लागि एकदमै चान्स रहेको छ। जति पनि अब हामीसँग अलिकति कम पैसा रहेको छ अथवा पढाइ कम छ भने त्यस्तो अवस्थाको लागि चाहिँ यो एकदमै राम्रो मौका रहेको छ।
तो ये डिटेल है। Then आपकी लैंग्वेज स्किल। तो ये पूरा फॉर्म है, बेसिक फॉर्म है, पूरा का पूरा आपको भरना है।
यदि तपाईँहरू यसको लागि इच्छुक हुनुहुन्छ, एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई म फुल support गर्नेछु।
Then 8 पार्ट में आता है why do you wish to work with Newton D.
तपाईँहरूले मलाई फेसबुकमा मेसेज पनि गर्न सक्नुहुन्छ, अथवा यदि
तो आपको अपना एक्सप्लेनेशन देना है, आपका इंटरेस्ट दिखाना है कि एक्सप्लेन करना है कि क्यों आप न्यूटन डी के साथ ही काम करना चाहते हो।
तपाईँहरूको टाइम मिल्छ भने आज भरे
तो ये आपको अपने हिसाब से अपने लैंग्वेज में अपने वर्डिंग से भर करना होगा।
5:30बाट म लाइभ पनि आउनेछु। त्यसमा पनि तपाईँले अरू थप कुराहरू बुझ्न सक्नुहुन्छ र त्यहाँबाट पनि तपाईँहरू अरू नबुझेका कुराहरू सोध्न सक्नुहुन्छ।
तो बहुत ही कॉमन डिटेल है, आप पूरा फिल करके इनको पोस्ट कर सकते हो, इनको मेल कर सकते हो। अगर आपको कोई डाउट है तो जैसे इसमें क्लियरली मेंशन है, ऊपर मेल आईडी दी हुई है, आप इनको मेल करके भी पूछ सकते हो और ये आपको स्पॉन्सरशिप देने के लिए तैयार है।
यसको बारेमा म तपाईँहरूलाई कसरी एप्लाई गर्ने, त्यस्तै गरेर एप्लाई गरिसकेपछि त्यहाँ कसरी जाने, ती सम्पूर्ण प्रोसेसहरू अबको 2-4 दिन तपाईँहरूलाई म यही विषयमा जानकारी दिनेछु।
तो ये हो गया वो पार्ट जहाँ पे आप मेल के थ्रू अप्लाई करोगे।
र मेरो पनि इच्छा रहेको छ तपाईँहरू 2-4 जना अथवा 8-10 जना चाहिँ त्यहाँ युके पुगेर तपाईँको भिडियो हेरेर हामी युके आइपुग्यौँ भनेर कमेन्ट गरेको म हेर्न चाहन्छु।
अब चलते हैं उस पार्ट में जहाँ पे आपको ऑनलाइन एप्लीकेशन के थ्रू फिल कर सकते हो। तो ये है एक वेबसाइट, एक ऑर्गेनाइजेशन की, कैम्फिल, जो कि ऑनलाइन एप्लीकेशन एक्सेप्ट कर रही है। इसमें आपको कोई फॉर्म डाउनलोड करके फिल नहीं करना है, बहुत ही छोटी सी है।
त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई म यसको लागि एकदमै फुल सपोर्ट गर्नेछु।
यहाँ पे आपको नाम भरना है, अपना ईमेल एड्रेस भरना है, आपको किस टाइप की वॉलंटियरशिप करना चाहते हो और कमेंट सेक्शन में आपको भरना है, अपना बेसिकली इंटरेस्ट दिखाना है कि आप क्यों कम्युनिटी ज्वाइन करना चाहते हो और सबमिट करना है।
अघि पनि मैले भनिहालेँ, तपाईँले यसमा पढाइको पनि कुनै पनि जरुरी परेन, त्यस्तै गरेर तपाईँको पैसा छैन, तपाईँसँग लगानी गर्ने भने त्यसको लागि पनि तपाईँलाई कुनै समस्या भएन।
आपको नोटिफिकेशन आ जाएगा ईमेल पे और अगर आप सिलेक्ट होते हो डिपेंडिंग ऑन जो भी आपने अपना इंटरेस्ट दिखाया है तो आपको ये कॉन्टैक्ट करेंगे फर्दर।
र यसमा सबैभन्दा राम्रो पक्ष भनेको तपाईँले आफ्नो श्रीमान अथवा श्रीमतीलाई डिपेन्डेन्ट भिसामा लान सक्नुहुन्छ, त्यो एकदमै राम्रो पक्ष छ।
तो ये एक एग्जाम्पल है कि ऐसे आप ऑनलाइन एप्लीकेशन फिल कर सकते हो। इसके अलावा एक और ऑर्गेनाइजेशन है ली एबे लंदन, ये ऑनलाइन एप्लीकेशन सपोर्ट कर रही है।
त्यसैले मैले बुझेसम्म योभन्दा राम्रो चान्स अरू आउँदैन।
तो यहाँ पे भी आपको इसका URL मैं डिस्क्रिप्शन में दे दूंगा, आप इनकी साइट पे जाके अप्लाई कर सकते हो।
यसको लागि तपाईँले ट्राई गर्नुहोला। अब यो भिडियो अलिकति लामो भयो भने म अर्को भिडियोमा कसरी एप्लाई गर्ने त्यो कुरा तपाईँहरूलाई सिकाउनेछु।
तो ये भी जो एप्लीकेशन है 9 पार्ट्स में डिवाइडेड है।
र यो भिडियोमा चाहिँ म तपाईँहरूलाई थोरै जुन ती साइटहरू रहेका छन् त्यो साइटको बारेमा थोरै देखाउनेछु।
पहला आपका फर्स्ट पार्ट 1 है जहाँ पे आपसे आपका रिलीजन पूछा हुआ है, अगर आप क्रिश्चियन है तो बेसिकली ये जो एप्लीकेशन है ये क्रिश्चियन के लिए ज़्यादा है।
त्यसपछि तपाईँले आफै पनि भिजिट गरेर त्यसको बारेमा रिसर्च गर्दै गर्नुहोला।
अगर आप यहाँ पे क्रिश्चियनिटी से बिलोंग, कम्युनिटी से बिलोंग नहीं करते हो तो ये आप वॉलंटियरशिप नहीं कर सकते।
अर्को भिडियोबाट तपाईँले कसरी एप्लाई गर्ने भन्ने कुरा सबै बुझ्न सक्नुहुन्छ।
तो ये सिर्फ क्रिश्चियन कम्युनिटी के लिए।
अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यसको लागि चाहिँ एउटा साइटमा जानुपर्ने हुन्छ जुन न्युटोन डिई भन्ने साइट रहेको छ। यो साइटमा तपाईँ भिजिट गर्न सक्नुहुन्छ। यदि तपाईँहरू चाहनुहुन्छ भने म अर्को भिडियो बनाएर पनि अरू थप जानकारीहरू तपाईँहरूलाई दिनेछु। त्यसैले तपाईँहरू पहिले यो साइटमा भिजिट गरेर बुझ्दै गर्नुहोला, हेर्दै गर्नुहोला। यो अहिले भर्खरै मात्र नयाँ न्युज आएको छ, त्यो कारणले गर्दाखेरि जति पनि हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको हेल्प हुन्छ भन्ने हिसाबले मैले भिडियो बनाएको छु। अब यहाँ म तपाईँहरूलाई कसरी एप्लाई गर्न सक्नुहुन्छ त्यो कुरा सिकाउने छु यहाँ भिडियोमा लगेर। अब यो साइटमा तपाईँ गइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ आफ्नो सामान्य जेनेरल डिटेल्सहरू राख्नुपर्ने हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ तपाईँको आफ्नो नाम राख्न सक्नुहुन्छ, त्यस्तै गरेर तपाईँको इमेल एड्रेस भयो, यहाँ अब 2 नम्बरमा रहेको छ अरू कुराहरू पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। कुन डेटमा तपाईँ त्यहाँ पुग्ने हो त्यो कुरा तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर यहाँ तपाईँको पढाइ के कति छ, वर्किङ एक्सपिरियन्स के कति छ, या त्यस्तै गरेर यहाँ तपाईँले पर्सनल डिटेल्स आफ्नो अलिकति राख्न सक्नुहुन्छ। त्यसदेखि मुनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ तपाईँसँग कस्तो खालको स्किल रहेको छ, कस्तो खालको तपाईँले काम गर्न सक्नुहुन्छ त्यो कुरा तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। र अब यसको बारेमा तपाईँले बुझ्दै गर्नुहोला, कसरी हामीले यसको फिलअप गर्ने अर्को भिडियोमा तपाईँहरूलाई सिकाउने छु। अहिले चाहिँ म तपाईँहरूलाई यहाँ देखाइरहेको छु यसरी गर्न सकिन्छ भन्ने कुरा। अब यहाँ सोधेको छ किन तिमी यो कामको लागि आउन चाहन्छौ भनेर भनेको छ। यसको लागि तपाईँले अब त्यहाँ लेख्न सक्नुहुन्छ, म बुढापाकालाई हेल्प गर्न चाहन्छु, अशक्तहरूलाई सहयोग गर्न चाहन्छु र म युकेमा बस्न चाहन्छु, मलाई युके मनपर्छ, हो त्यस्तो कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ। यही कुरा रहेको छ। सबै कुराहरू तपाईँले यो साइटमा भिजिट गर्नुहोला, बुझ्दै गर्नुहोला, रिसर्च गर्दै गर्नुहोला यसको बारेमा पनि, किनभने यो अहिले भर्खरै खुलेको भएको कारणले गर्दाखेरि अलि धेरैजना साथीहरू गइसक्नु भएको छैन। दुई चारजना साथीहरूले चाहिँ एप्लाई गर्नुभएको छ। अब उहाँहरू कसरी पुग्नुहुन्छ र उहाँ गइसकेपछि के कस्तो काम हुन्छ म तपाईँहरूलाई आगामी भिडियोहरूमा जानकारी दिनेछु। र त्यस्तै गरेर अर्को एउटा कम्पनीको साइट रहेको छ। यो साइटमा पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यो पनि सेमै हो। यसमा चाहिँ एप्लाई गर्ने तरिका अलिकति सजिलो छ। तपाईँले आफ्नो नाम, त्यस्तै गरेर इमेल एड्रेस, त्यसदेखि मुनि यहाँ तपाईँको कुनै पनि कमेन्ट छ भने त्यो लेखेर यहाँ तपाईँले सबमिट गर्न सक्नुहुन्छ। यो साइटबाट पनि सजिलो छ। यो साइटमा पनि तपाईँले भिजिट गर्नुहोला। म मुनि लिङ्क राखिदिनेछु, तपाईँले त्यहाँबाट बुझ्न सक्नुहुन्छ। त्यस्तै गरेर यहाँ तपाईँले अर्को पनि एउटा साइट देख्न सक्नुहुन्छ। यो साइटको पनि तपाईँले लिङ्क पाउन सक्नुहुन्छ। यो साइटबाट पनि त्यही तरिकाबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँले 1 देखि 9 सम्म फिलअप गर्नुपर्नेछ। यसमा पनि तपाईँले टिक लाउने हो, त्यसमा कुनै पनि गाह्रो छैन। तर यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यदि तपाईँ क्रिस्चियन हो भने मात्र यो कम्पनीमा तपाईँले एप्लाई गर्न सक्नुहुने रहेछ। यदि तपाईँहरू क्रिस्चियन होइन भने चाहिँ यहाँ एप्लाई गर्न मिल्ने रहेनछ। त्यसैले यो साइट चाहिँ क्रिस्चियन साथीहरूको लागि सही हुने रहेछ। त्यस्तै गरेर अरू पनि साइट रहेका छन्, म तपाईँहरूलाई देखाउँछु। यसको लागि कमसेकम 20वटा जति साइट रहेका छन्। मैले अहिले मेन मेन साइटहरू मात्र तपाईँहरूलाई देखाइरहेको छु। अब यहाँ तपाईँले यसको बारेमा अरू थप जानकारी बुझ्नको लागि अथवा यसको बारेमा पढ्नको लागि तपाईँले यो युके गभर्मेन्टको साइट रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईँले जति पनि कम्पनीका नामहरू देख्न सक्नुहुन्छ। यी सबै कम्पनीहरूले चाहिँ यसरी स्पोन्सर गरेर अरू एसियाका कन्ट्रीबाट मान्छे लगिरहेका छन्। त्यसैले तपाईँले यहाँ क्लिक गरेर यो साइटमा गएर इमेल गरेर अथवा तपाईँले वाट्सएप गरेर पनि यसको बारेमा जानकारी लिन सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ। त्यो तरिका रहेको छ। तपाईँले यो साइटमा पनि भिजिट गर्न सक्नुहुन्छ एकपल्ट। र यहाँ तपाईँले फिल्टर गरेर कस्तो खालको काम तपाईँ गर्न चाहनुहुन्छ त्यो पनि तपाईँले सर्च गर्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न किसिमका कामहरू रहेका छन्। यहाँ कमसेकम यहाँ मुनि तपाईँले देख्न सक्नुहुन्छ कति कमसेकम 46 लाख मान्छेको अहिलेको लागि माग भइरहेको छ। त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ यी सम्पूर्ण कम्पनीहरूबाट जोडेर त्यति मान्छेको चाहिँ त्यहाँ माग भइरहेको छ। तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ सबै कुराहरू। र यसको बारेमा मैले अघि पनि तपाईँहरूलाई भने, अब अझै अलिकति म तपाईँलाई थप जानकारी दिनेछु। यो काम भनेको चाहिँ कस्तो हो भन्दाखेरि एक हिसाबले गर्दाखेरि सोसल वर्क जस्तै हो। हामी त्यहाँ जाने भनेको बुढापाका अथवा अशक्तहरूलाई सहयोग गर्ने हिसाबले जाने, त्यहाँ गइसकेपछि हामी फ्री रूपमा उहाँहरूलाई सहयोग गर्ने हिसाबले जाने भन्ने एउटा प्रक्रिया हो। तर त्यसमा तपाईँको राम्रो पक्ष चाहिँ के रहेको छ भन्दाखेरि तपाईँ एकजना त्यहाँ त्यो संस्थामा तपाईँले समय दिनुहुन्छ, तर तपाईँको श्रीमान अथवा तपाईँको श्रीमती उहाँले चाहिँ फुल टाइम काम गर्न सक्नुहुन्छ। यो एउटा राम्रो, एकदमै राम्रो मौका रहेको छ। किनभने युकेमा त अब सबै काम गर्ने मान्छे मात्र हुन्छन्। त्यही भएर अब जति पनि अशक्त मान्छेहरू रहेका छन्, त्यस्तै गरेर बुढापाकाहरू रहेका छन्, उनीहरूको केयर गर्ने चाहिँ मान्छेको कमी भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ युके सरकारले यो भिसा खुलाएको हो। अब यसको बारेमा अरू थप तपाईँहरू जानकारी लिन चाहनुहुन्छ, यसको बारेमा तपाईँहरू बुझ्न चाहनुहुन्छ भने म 5:30 को भरे बेलुका लाइभ पनि आउनेछु र साथै तपाईँहरूले मलाई फेसबुकमा मेसेज पनि गर्न सक्नुहुन्छ। म तपाईँहरूको मेसेज हेरेर रिप्लाई गर्नेछु। त्यस्तै गरेर योभन्दा अगाडि जुन मैले डेनमार्कको बारेमा अपलोड गरेको थिएँ त्यो भिडियो हेरेर पनि धेरैजना साथीहरूले एप्लाई गरिसक्नु भएको छ। कतिपय साथीहरू त्यहाँ पुगी पनि सक्नुभएको छ र धेरैजना साथीहरूले त्यसको बारेमा मलाई कमेन्ट पनि गर्नुभएको थियो। मैले सकेसम्म रिप्लाई पनि गरेको छु। अब अझ त्यसको बारेमा तपाईँहरू बुझ्न चाहनुहुन्छ, तपाईँहरू पनि एप्लाई गर्न चाहनुहुन्छ भने भरे लाइभ आउन सक्नुहुन्छ। लाइभमा तपाईँले अरू थप जानकारीहरू त्यसको बारेमा पाउन सक्नुहुन्छ। एप्लाई गर्ने क्रममा कहाँनिर तपाईँले बुझ्नु भएन, कुन कुरामा तपाईँहरू कन्फ्युज हुनुभयो त्यो कुरा तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र साथै मैले अगाडिको भिडियोमा पनि भन्दै आएको छु, यदि तपाईँहरू यो मेरो च्यानलमा जोडिनुहुन्छ भने आगामी दिनहरूमा जति पनि हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ जसको आर्थिक अवस्था अलिकति कम रहेको छ, त्यस्तै गरेर पढाइ पनि अलिकति कम रहेको छ, उहाँहरूलाई कसरी हामी सजिलैसँग युरोप पठाउन सकिन्छ र यदि तपाईँहरूसँग लगानी गर्ने पैसा छैन भने पनि त्यसको लागि हामी तपाईँको कुनै पनि एउटा डकुमेन्ट राखेर हामी आफै तपाईँहरूलाई लगानी गरेर आगामी दिनहरूमा युरोपका विभिन्न कन्ट्रीहरू पठाउने एउटा योजना ल्याउने, आगामी दिनहरूमा विभिन्न युरोपका कन्ट्रीहरू पठाउनको लागि एउटा योजना हामी बनाइरहेका छौँ, जसमा जति पनि युरोपमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ युरोपका जुनसुकै कन्ट्रीमा, उहाँहरूसँग हामीले छलफल गरेर समन्वय गरेर जति पनि हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ वैदेशिक रोजगारीमा जाने सोच बनाउनु भएको, उहाँहरूको लागि हेल्प गर्ने हिसाबले हामीले त्यो खालको योजना ल्याउने सोच गरेका छौँ। त्यसैले यदि तपाईँहरू यो च्यानलमा जोडिन चाहनुहुन्छ र त्यसको बारेमा तपाईँ अपडेट रहन चाहनुहुन्छ, आगामी दिनहरूमा यो च्यानलबाट तपाईँहरूले फाइदा उठाउन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। र साथै जति पनि मैले भिडियोहरू बनाउने गर्दछु, धेरै अगाडिदेखि नै मैले यस्तै खालको हेल्प गर्दै आइरहेको छु। म पहिले साउदीमा थिएँ, साउदीबाट म युरोप छिरेको थिएँ, त्यो कुरा मैले अगाडिको भिडियोमा भनेको छु। र म साउदीमा हुँदा पनि मैले सकेको हेल्पहरू जुनसुकै अवस्थामा त्यहाँ मैले सहयोग गर्ने कोसिस गरेको थिएँ। र अब अहिलेको अवस्थामा पनि म तपाईँहरूलाई जसको आर्थिक अवस्था कम छ, पढाइ कम छ र लगानी गर्न सक्नुहुन्न वैदेशिक रोजगारीमा जानको लागि, युरोप जानको लागि भनी त्यस्ता साथीहरूलाई सहयोग गर्ने हिसाबले हामी काम गर्दैछौँ। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ, यो च्यानलबाट केही हेल्प मिल्छ जस्तो लाग्छ भने यो च्यानलमा जोडिन सक्नुहुन्छ। र अर्को भिडियोमा म तपाईँहरूलाई यो TR5 भिसाको बारेमा अझ थप जानकारी दिनेछु, तपाईँले यसको बारेमा अलिकति रिसर्च गर्दै गर्नुहोला। अर्को भिडियोमा म तपाईँहरूलाई अरू फुल जानकारी दिनेछु भन्दै आजको भिडियो यति नै। हस्त नमस्ते, जय नेपाल।